ल हेर्नुहोस्, यत्रो रेल कहिले कुद्ने होला त? यो बनेपा कहिले आइपुग्ने होला यो रेल? अब तपाईँले यस्तो रेलको गाडीको कुरो गर्नुभयो, मलाई त के लाग्छ भने हेर्नुहोस्, अब हाम्रो देशमा रेल होइन, गाडी पनि होइन, हेलिकप्टर चाहिन्छ।
आज आइपुग्छ।
कुरो बुझ्नुभयो त? डाँडा काँडा भएको हाम्रो देश, त्यसले गर्दाखेरि अब नेपाली जनताका घर घरमा एउटा एउटा हेलिकप्टर चाहिन्छ र सबैलाई हेलिकप्टर दिनुपर्छ भन्छु म।
नचाहिने कुरा।
गाडी चलाउनु हुँदैन। कुरो बुझ्नुभयो त?
होइन, कसरी आउँछ हेलिकप्टर?
कसरी आउँछ तपाईँले पत्याउनु भएन।
मैले पत्याएको छैन, हेर्नुहोस्।
हेर्नुहोस्, मलाई कस्तो लाग्छ भने तपाईँको रेलभन्दा त मेरो हेलिकप्टर नै अलिक गतिलो छ। नपत्याए हेर्नुहोस्, यी सबै जनताका घर घरमा एउटा एउटा हेलिकप्टर,
खोइ ल हेर्नुहोस् त, यस्तो खेलाउन पो ल्याएर देखाएको छ। ल हेर्नु,
यो सबैको घर घरमा आउँछ। तपाईँहरूको भरे बेलुकासम्म आइपुग्छ, ढुक्क हुनुहोस्। कुरो बुझ्नुभयो त?
साह्रै हँसाउनु भयो। हाँस्य कलाकारले हँसाए जस्तै हँसाउन खोज्नु भएको रहेछ उहाँले।
भने तपाईँ पनि कम्ती हो कहाँ हुनुहुन्छ र उखान ढुक्के त पर्नुभयो।
होइन, तपाईँ यति राम्रो चिल्लो पिरो हुनुहुन्छ, के खानुहुन्छ भन्नुहोस् त?
म निश्चित रूपमा बोकाको दुध खान्छु।
बोकाको दुध खान्छु रे। होइन, नचाहिने कुरो नगर्नुहोस्। कसरी खानुहुन्छ बोकाको दुध? बोकाको दुध आउनु पर्यो नि।
ए बाबा, निश्चित रूपमा म बोकाकै दुध खान्छु।
होइन, कसरी खानुहुन्छ भने हेत्तेरिका,
गाडीमा बोकेर ल्याएको दुध खाएपछि बोकाको दुध भएन त कमरेड, के कुरा गर्नुभयो तपाईँले?
गाडीमा बोकाएर ल्याएको दुध पो खानुहुन्छ हेत्तेरिका। कस्तो दिमाग घोटेको भनेपछि
अनि तपाईँ चाहिँ मलाई ठुल्ठुलो काम गर्छु भनेर सपना चाहिँ देखाउनु भयो नेपाली जनतालाई, तर अहिलेसम्म केही एउटा माफी मार्ने काम गर्नु भएको छैन उहाँले। हेर्नुहोस्, अब तपाईँले के चाहिँ ठुलो काम गर्नुहुन्छ ल भन्नुहोस्?
के गरेको छ?
तपाईँले देशको समस्या।